हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई यस अनलाइन युट्युब च्यानलमा। आज हामी फेरि क्लास 10 को म्याथको चाहिँ अभ्यास 4.1 को क्वेसन नम्बर 2 को 8 देखि लिएर हामीले यस पाठमा उपस्थित भएका छौँ। तपाईले यसभन्दा पहिलाको पाठहरू यस क्वेसनहरूलाई हेर्नु भएको छैन भने माथि दिएको आई बटनमा गएर तपाईले क्लिक गरेर पनि त्यो भिडियोहरूलाई हेर्न सक्नुहुन्छ र त्यसको लिङ्क पनि डिस्क्रिप्सनमा छोडिदिएको छौँ, त्यहाँबाट पनि गएर तपाईहरूले हेर्न सक्नुहुन्छ भनेर जानकारी गराउँदै आज हामी क्वेसन नम्बर 2 को ए देखि लिएर यस पाठमा उपस्थित भएका छौँ भनेर हामीलाई क्वेसन नम्बर 2 को एमा दिएको छ। हामीले कोही ढिला नगरिकन यस क्वेसनलाई हामीले अब सल्भ गर्छौँ। 2 वर्ष पहिले एउटा सहरको जनसङ्ख्या 2,54,000 थियो। यदि उक्त सहरको जनसङ्ख्या वृद्धि दर 3 प्रति वर्ष रहेछ भने 2 वर्षमा कति वृद्धिले भयो होला भनेर पत्ता लगाउनुहोस् भनेर भनेको छ। कति जनसङ्ख्या वृद्धि भयो होला भनेर हामीलाई निकाल्नु पर्ने हुन्छ। सो सबभन्दा पहिला हामीले यहाँ जे जे दिएको छ त्यसलाई हामीले टिप्नु पर्ने हुन्छ। सो हामीले यसलाई टिप्छौँ। 2 वर्ष अगाडि जुन हाम्रो सहरको जनसङ्ख्या दिएको छ त्यो हामीले लेख्नुपर्ने हुन्छ। 2,54,000 2 वर्ष अगाडिको जनसङ्ख्या रहेको छ। त्यसै गरी जनसङ्ख्या वृद्धि दर अब दिएको छ। जनसङ्ख्या वृद्धि दर हामीले आरले भन्छौँ। सो are बराबर कति दिएको छ? 3% दिएको छ। यो 3% भयो। अब समय भनेको हामीले कति दिएको छ? समय हामीले टीले जनाउँछौँ। समय टी इक्वल टु 2 वर्ष भनेर हामीले दिएको छ। अब यो 2 वर्ष भयो। अब 2 वर्ष भइसकेपछि फेरि हामीले 2 वर्ष वा वर्तमान अवस्था 2 वर्ष पछिको अथवा वर्तमान अवस्थाको हामीले जनसङ्ख्या सोधेको छ। सो 2 वर्ष अगाडिको त्यो थियो, 2 वर्ष पछि वा वर्तमान है, वर्तमान समयको जनसङ्ख्या, वर्तमान समयको जनसङ्ख्याले हामीले P2 भन्छौँ। P2 equal to हामीले कति दिएको छ? वाट। हामीले यो कुरा सोधेको छ, त्यही भएर हामीले यस बराबर वाट गरेका छौँ। र अब हामी सूत्रानुसार जानुपर्छ। सूत्रानुसार लगाएर हामीले यसलाई सल्भ गर्छौँ। सजिलै छ, तपाईँहरूले बुझ्ने प्रयास गर्नुहोला। सूत्र हामीलाई दिएको छ PT भनेको समय र P0 भनेको हामीले सुरुको जनसङ्ख्या र 1 प्लस आर अपन 100 को पावर टी भनेको कति वर्षको लागि हामीले निकाल्ने हो, कति वर्ष समयको लागि त्यो दिएको छ। सो हामीले PT भनेको 2 वर्ष पछि निकाल्ने हो। P0 भनेको हामीले 2,54,000 हाम्रो क्वेसनमा दिएको थियो सुरुको जनसङ्ख्या र 1 प्लस आर भनेको 3 भयो, 100 भनेको 100 पावर 2, 2 भनेको के यो टाइम दिएछ, सो त्यही भएर हामीले यहाँ 2 यसको पावर गरेका छौँ। अब यति गरिसकेपछि फेरि हामीले यहाँ गर्नुपर्छ P2 equal to 2,54,000 into 1 plus अब 3 हामीले 100लाई डिभाइड गर्छौँ भने 0.03 को पावर 2 हुन्छ। त्यसै गरी फेरि P2 equal to 2,54,000 into अब यो दुईटी जोडिदिने 1.03 को पावर 2 हुन्छ। अब यति पावर 2 गरिसकेपछि हामीले P2 equal to अब 2,54,000 इन्टु अब यसको पावर क्युब गर्ने। अब यसको भ्यालु क्युब गर्दाखेरि कति हुन्छ? 1.0609। यसको पावर क्युब सरी 3 गर्दा 2 गर्दाखेरि यसको स्क्वायर गर्दाखेरि यति हुन्छ। अब यसलाई यसमा गुणन गरिदिने। सो P2 equal to कति हुन्छ? गुणन गरेपछि 269468.60 भनेर हामीले यहाँ दिएको छ। यति आइसकेपछि अब हामीले के लेख्न सकिन्छ भन्दाखेरि 2 वर्ष पछि वा वर्तमान है, अहिलेको वर्तमान समयको जनसङ्ख्या बराबर 269469 लगभग भनेर हामीले गर्ने, किनभने यहाँ दशमलवमा आएको हुनाले हामीले लगभग भन्न सकिन्छ। अब अहिले हामीले यति यो भयो एन्सर, यति जनसङ्ख्या भयो होला। अब जनसङ्ख्या वृद्धि भनेर सोधेको छ हामीले, जनसङ्ख्या कति वृद्धि भयो होला भनेर यहाँ दिएको छ। सो कति वृद्धि भयो भनेर हामीले घटाउनु पर्ने हुन्छ। सो जनसङ्ख्या वृद्धि जनसङ्ख्या वृद्धि इजिकल टु अब अहिलेको जनसङ्ख्या 269469 माइनस सुरुको जनसङ्ख्या 2524,000 घटाउँछौँ भने कति हुन्छ? 15469। यो जनसङ्ख्या वृद्धि भएको हो भनेर हामीले यसरी एन्सरलाई फाइन्ड आउट गर्न सकिन्छ। आशा छ तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला। र अब हामी यसै अन्तर्गतको रहेर हामीले क्वेसन नम्बर बी लिएर उपस्थित भएका छौँ। अब क्वेसन नम्बर बीमा हामीलाई यहाँ दिएको छ एउटा बिरुवाको वृद्धि दर प्रति महिना 2% छ। यदि 2072 पुसको सुरुमा यसको उचाइ 4 मिटर छ भने 2072 को चैतको सुरुमा उक्त बिरुवाको उचाइ कति वृद्धि होला भनेर निकाल्न भनेको छ। 2 दशमलव स्थानसम्म निकाल्नुहोस् भनेर भनेको छ। सो हामीले यसलाई त्यही अनुसार अब सल्भ गर्छौँ। अब सो बिरुवाको प्रति महिना बिरुवाको उचाइ वृद्धि दर भनेर हामीले दिएको छ 2% दिएको छ। सो हामीले यसलाई 2% लेख्छौँ। अब यति भइसकेपछि जम्मा महिना अथवा समय है, हामीले समय जम्मा महिना वा समयले हामीले टीले जनाउँछौँ। यहाँ 3 भनेको छ, 3 महिना भनेको हुनाले 72 72 र पुसदेखि पुस, माघ अनि फागुन चैतसम्मको गरेर यसलाई हामीले दिएको छ 3 महिना। अब त्यसै गरी हामीले बिरुवाको सुरुको उचाइ लेख्नुपर्ने हुन्छ। बिरुवाको सुरुको उचाइ 4 मिटर दिएको छ, पी शून्य इक्वल टु। त्यसै गरी अहिलेको 3 महिना पछि है, 3 महिना पछिको उचाइ, 3 महिना पछिको उचाइ हामीले कति दिएको छ यो वाट। सो हामीले बस सूत्र अनुसार जान्छौँ। सूत्र अनुसार P3 3 महिनाको हामीले निकाल्न भन्नु छ। So P3 equal to P शून्य into 1 plus R upon 100 को पावर टी। सो यो टी हो है, टी हो। अब यसले हामीले यसको ठाउँमा के लेख्ने, P3 3 महिनाको हामीले निकाल्न भन्नु छ। सो पी शून्य इक्वल कति मिटर दिएछ, 4 मिटर। सो 4 मिटर भयो। अब यो 1 प्लस are भनेको कति दिएछ हामीले, आर भनेको 2%। सो 2 डिभाइड बाई 100 को पावर 3, 3 वर्ष 3 महिना भएको हुनाले हामीले यसरी लेखेको। अब P3 equal to 4 1 plus अब 2लाई हामीले यसरी डिभाइड गर्छौँ भने 0.02, 0.02 को power 3। So P3 equal to 4, अब यो दुईटा जोड्दाखेरि के हुन्छ 1.02 को पावर 3। अब यसको क्युब निकाल्ने, P3 equal to 4 into अब यसको क्युब निकाल्दाखेरि के हुन्छ भन्दाखेरि 1.061208 हुन्छ। अब यसलाई 4लाई मल्टिप्लाई गरिदिने, 4ले मल्टिप्लाई गर्दाखेरि P3 equal to 4.2448332 है, सिङ्गल 3 हो, 32 यति हुन्छ। अब यसलाई उचाइ वृद्धि P3 minus P0। अब पहिलेको सुरुको अहिलेको र सुरुको हामीले घटाउँछौँ भने आउँछ। सो 4.244832 minus 4 equal to 0.244832 यति हुन्छ। अब यहाँ दशमलव पछाडि दुई दशमलवसम्मको स्थानमा शून्य गरेर भनेर हामीले सोह्रले शून्य गर्दा यहाँ 4 हुन्छ, 4ले 9 भयो, 9 यहाँ हामीले 5 हुन्छ। अब 5लाई पनि हामीले यहाँ 0.25 गरेर पनि हामीले यसरी शून्य अन्त्य गर्न सकिन्छ। सो उचाइ वृद्धि यति भयो। आशा छ तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला। हामीले यसरी गरेर यो एन्सरलाई फाइन्ड आउट गर्न सकिन्छ। अब त्यसै गरी हामीले अब फेरि क्वेसन नम्बर 2 को सीदेखि अर्को पार्टमा लिएर नै उपस्थित हुनेछौँ भन्दै हामी आजको यस क्लासलाई है गर्दै अब हामी यस अर्को पार्ट लिएर फेरि नै उपस्थित हुनेछौँ।